जोड र घटाउ हेरौँ है त। जोड र घटाउ। अब जोड र घटाउमा हेर्दाखेरि हेर्नुहोस् है, यहाँनिर त्यस्तो गाह्रो कुरा केही पनि हुँदैन। हामीले यसको जो सानोतिनो खतराङ खुत्रुङ कुराहरू पहिले पनि बुझिसकेको नै हुन्छौँ, त्यही भएर तपाईँहरूलाई बुझाउन यो त्यस्तो गाह्रो पनि हुनेवाला छैन। अब के हुन्छ भन्दाखेरि यहाँनिर जस्तै जोडमा यहाँनिर उदाहरण 3 मा दिएको प्रश्न म तपाईँहरूलाई हल गरेर देखाउँछु अनि त्यहीँबाट सबै कुरा बुझाउँछु है। यस्तो दिएको छ। अब के हुन्छ भनेदेखि यो दशमलवभन्दा पछाडिको जुन अङ्कहरू छन् यी अङ्कहरू चाहिँ हामीलाई जति पनि दिन सक्छ है। यो दशमलव पछाडि 4 6 8 0 8 5 यसरी पनि दिन सक्छ हैन। 1 2 3 4 5 6 6वटा अङ्क पनि दिन सक्छ। कहिलेकाहीँ यसरी दुईवटा मात्रै अङ्क पनि आउन सक्छ, कहिलेकाहीँ तिनवटा अङ्क पनि आउन सक्छ, जतिवटा अङ्क पनि आउन सक्छ। ल, एउटा साधारण प्रश्न भयो। साधारण प्रश्नमा के गर्ने त? दशमलवको भाग छुट्टै हो, यतापट्टिको छुट्टै, र यो पूर्ण सङ्ख्याको भाग छुट्टै हो है। अब तपाईँले यो दुइटालाई जोड्ने तल लेख्ने 2, यो दुइटालाई जोड्ने तल लेख्ने 4, र यो दुइटालाई जोड्ने तल लेख्ने 7, यो दुइटालाई जोड्ने तल लेख्ने 4। यसरी एउटा तरिका भयो। अब सधैँ यसरी नै दुईटा दुईटा अङ्क भएकोलाई जोड त भन्दैन क्वेसनले, कहिलेकाहीँ त तलमाथि पर्न सक्छ। अब जस्तै यही प्रश्नमा मैले 16.205 र 31.3 भनेर भन्यो रे। अब कसरी जोड्ने त यस्तो बेलामा? यस्तो बेलामा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि दशमलवभन्दा पछाडिका अङ्कहरू गन्ने, कुन चाहिँमा सबैभन्दा धेरै छ। यसमा जम्मा एउटा एउटा अङ्क छ, माथिकोमा तिनवटा अङ्क छ, भनेको माथिमा त धेरै छ नि त, एउटाभन्दा तिन धेरै हो। जुनमा धेरै छ र त्यसमा जतिवटा छ, यसमा धेरै छ र यसमा तिनवटा छ भने तपाईँले तलकोलाई पनि तिनवटै अङ्क बनाउनुपर्छ। र ख्याल गर्नुहोला, यो दशमलव चिन्ह भयो, दशमलव चिन्हभन्दा पछाडि जिरो जति थपे पनि फरक पर्दैन है। यहाँनिर अब जस्तै कुनै अङ्क छ 1.7 छ अरे भने दशमलवभन्दा पछाडि चाहिँ पछाडितिर जिरो थप्दा फरक पर्दैन र दशमलवभन्दा अगाडि चाहिँ अङ्कको अगाडितिर जिरो थप्दा फरक पर्दैन। भने पछाडि हामीले यहाँनिर दुईटा शून्य आफैले थप्यौँ भने पनि यसले केही फरक पार्दैन। यो भन्नु र 31.300 भन्नु र 31.3 भन्नुमा केही पनि फरक छैन, दुइटै एउटै हो है। भने पछाडि हामीले अब के गर्यौँ त, यहाँनिर सङ्ख्या एउटै बनायौँ, दशमलव पछाडिको अङ्कको सङ्ख्या बराबर बनाइसके पछाडि 5मा 0 थप्नु पर्यो, कति भयो 5, 0 र 0 0 नै भयो, 2 र 3 जोड्दा कति 5, दशमलव 6 र 1 जोड्दा 7, 1 र 3 जोड्दा 4। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल, यो भयो, यी भयो, यो पनि अझै साधारण नै भयो। अलिकति कठिन प्रश्न हेरौँ है त। जस्तै 16.705 र 42.42 होइन 47.65 जोडी हेरौँ ल। यो जोड्दाखेरि के गर्नु पर्ला? एउटामा दशमलव पछाडि तिनवटा अङ्क छ, एउटामा दशमलव पछाडि दुईटा अङ्क छ। भने पछाडि तपाईँले यहाँनिर हेर्नु पर्यो कुनमा धेरै अङ्क छ, धेरै अङ्क कुनमा छ यिनीहरू दुईटा मध्ये। अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर तिनवटा अङ्क छ है, यहाँनिर जम्मा दुईटा अङ्क छ भने अब तिनवटा र दुईटा त कुरा मिलेन, तिनवटा तिनवटा बनाउनु पर्यो। त्यसको लागि के गर्ने त, यहाँनिर पछाडि है दशमलवमा अङ्क थप्नु पर्यो भने पछाडि थप्ने, भनेपछि यहाँनिर अङ्क थप्नु पर्यो। 5 र 0 जोड्दा 5, फेरि 5 र 0 जोड्दा 5। अब हेर्नुहोस् है, यहाँनिर पनि दशमलव आउनु पर्यो। 7 र 6 जोड्दा कति हुन्छ? 13 हुन्छ। यसरी 13 लेख्ने पाइँदैन। के गर्नु पर्यो त भन्दा यहाँको अङ्क यो एकलाई यहाँ ल्याउनु पर्यो है, यहाँ गयो अनि 13 14 6। तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले जसरी प्रश्नको अङ्कहरू बराबर बनायौँ त्यसरी नै उत्तरमा पनि बराबर अङ्कहरू हुनुपर्छ। माथि 3 अङ्क छ, यहाँ पनि 3 अङ्क छ भने उत्तरमा पनि तपाईँले 3 अङ्क नै राख्नुपर्ने हुन्छ।
त्योभन्दा तलमाथि गर्न पाइएन है। ल, यो भइसके पछाडि अब घटाउमा हेरौँ है त। घटाउ गर भनेको छ। घटाउ गर, घटाउ गरमा के भनेको छ? 21.50 50 है, 50 होइन। अब यसमा के गर्ने, कसरी घटाउने भन्दाखेरि त्यही हो, यसमा पनि सापट्टि लिन सकिन्छ। सापट्टि लिनको लागि अब शून्यले त 9लाई त घटाउँदैन, त के गर्ने? अगाडिबाट एक सापट्टि लिने। अगाडिबाट एक सापट्टि लिँदा यो के भयो? 1 0 भयो। 1 0बाट 9 घटाउँदा कति? 1। अब हेर्नुहोस् त, 5बाट त 1 अर्कोतिर गएको हो नि त, 1 त घटेको हो नि त, भनेपछि 5 घटेर कति भयो? अब 4 भयो, किनकि 1 त हामीले पछाडि दिएको थियौँ। अब 4मा फेरि 5 घट्दैन, 4बाट 5 त घट्दैन नि त, 4बाट 5 नघट्ने भएको कारणले हामीले फेरि यहाँबाट 1 यता दिन्छौँ। 1 यता दिँदा यो 4 कति भयो काटिएर? यो 14 भयो। अब 14बाट 5 घटाउँदा कति? 9। अब फेरि यो 1 त उता गयो भने यो 1 काटिएर अब 0 भयो। फेरि यो शून्यले यो 6लाई त घटाउँदैन, के गर्न सकिन्छ त? यहाँबाट फेरि सापट्टि लिने, एक सापट्टि लिएर यसलाई 1 0 10 बनाउने, 10ले 6लाई घटाउँदा कति हुन्छ? 4 हुन्छ। अब यहाँनिर फेरि 2, 2 त घटेर के हुन्छ? 1 हुन्छ। 1ले 1लाई घटाउँदा 0, भनेपछि हाम्रो उत्तर कति आयो? 4.91 चाहिँ हाम्रो उत्तर आयो। यसरी हल गरिन्छ। अब यहाँनिर अभ्यास नम्बर 12.4मा हेर्नुहोस् त के के भनेको छ। यो प्रश्नहरू हामी हल गर्छौँ है। अभ्यास 12.4 को पहिलो प्रश्नमा के सोधेको छ? तल दिइएका विभिन्न, विभिन्न होइन भिन्न मात्र हो है, भिन्नलाई दशमलवमा व्यक्त गर। दशमलवमा व्यक्त गर। अब यसको लागि के गर्न सकिन्छ? क नम्बरको हेरौँ, यहाँनिर भिन्न दिएको छ 2 भाग 10। 2 भाग 10, 10 त के हो? 10 10को गुणाङ्कमै पर्छ भने पछाडि अब 2 भाग 10, 10 त 10कै गुणाङ्कमा छ भनेपछि यसलाई त केही गर्नु परेन। अब बस के गर्नु पर्यो तपाईँहरूले? भाग भनेको छ नि त, भागले के गर्छ? दशमलवलाई अघि ल्याउँछ र कतिवटा शून्य छ? एउटा शून्य छ भनेपछि एक अङ्क अघि सार्नु पर्यो, भनेको कति भयो? दशमलव 2। दशमलव 2 मात्रै लेख्दा त अलि नराम्रो देखियो नि त, अगाडि के थप्ने? केही छैन भने शून्य थप्ने, सकियो, यति हो है। ल अब ख नम्बर हेर्नुहोस् त। ख नम्बरमा के सोधेको छ हामीलाई? खमा चाहिँ 3 भाग 10। योमा चाहिँ के गर्न सकिन्छ त? हेर्नुहोस् है, के छ? भागको कुरा छ भने दशमलव एक अङ्क, किन एक अङ्क? 10मा जम्मा एउटा शून्य हुन्छ भनेपछि ठ्याक्कै एक अङ्क अगाडि सारेर यसलाई दशमलव 3 लेख्न सक्नुहुन्छ। अलि नराम्रो देखियो, अगाडि शून्य थप्ने है। ल अब ग नम्बर, ग नम्बरमा के छ? ग नम्बरमा 7 भाग 10। 7 भाग 10मा अब के गरेको हो? यहाँनिर भाग गरेको हो। भागले दशमलवलाई अघि सार्छ र कतिवटा शून्य छ? एउटा शून्य छ भने पछाडि एक अङ्क अघि सार्दाखेरि यो दशमलव यहाँ आइपुग्यो भने तपाईँहरूले अब के लेख्न सक्नुहुन्छ त? दशमलव 7। अब दशमलव 7 भन्दा 0.7 अलिकति मजा आउँछ, त्यसैले अगाडि शून्य पनि थप्ने। ल घ नम्बरमा जाउँ। घ नम्बरमा के भनेको छ? 1 भाग 4। अब 4 त 10को पूर्णाङ्क त के अरे 10को गुणाङ्क त होइन, न 10 हो न 10को गुणाङ्क हो भने यसको लागि चाहिँ के गर्नु पर्यो त? 4लाई 10 अथवा 10को गुणाङ्क बनाउनु पर्यो। कसरी सकिन्छ त? 4 25 सौको 100 भनेपछि 100 त 10को गुणाङ्क हो। अब 4लाई गुणन 25 गर्यो भने के हुन्छ त? तलपट्टि 100 आउँछ। तर हरमा मात्रै 100 ल्याएर त भएन, हरमा 100 ल्याउन हामीले जुन 25 थप्यौँ त्यो अंशमा पनि थप्नु पर्यो। भनेपछि गुणन 25 गर्दाखेरि यो अंशमा पनि आयो। अब 25 भाग 100 लेख्न सकियो, 25 भाग 100 है। भने पछाडि भागले के गर्छ? दशमलवलाई अघि सार्ने काम गर्छ र कति कति अङ्क अघि सार्नु पर्यो? दुईटा शून्य छन् भनेपछि दुई अङ्क अघि सार्नु पर्यो, एक अङ्क दुई अङ्क भनेपछि यो भनेको 0.25 हुने हो। तर योभन्दा 0.25 अलि मिठो हुन्छ है। ल, ङ नम्बर हेर्नुहोस् त। ङ नम्बरमा हामीलाई दिएको छ यो मिश्रित भिन्न दिएको छ 1 भाग 2। अब यसलाई कसरी गर्ने भन्दाखेरि तपाईँहरूले मिश्रित भिन्नलाई सरल भिन्न बनाउनु पर्यो। यसरी घुमाउने, पहिला सुरुमा एकले दुईलाई गुणन गर्ने, यहाँबाट आएको गुणनफल जुन आउँछ त्यो गुणनफलमा फेरि हामीले यो माथिको जुन अंशमा छ अंशमा भएकोलाई जोड्ने। भनेको के भयो त? 2 गुणन 1 पहिला गर्ने, 2 गुणन 1 जोड 1 भाग, अब यसमा चाहिँ हरमा जे छ त्यही कुरा राख्ने भनेको 2 भयो, ठिक छ। अब 2 एकन 2 प्लस 1 भनेको 3 भाग 2। अब हेर्नुहोस् है, अब सरल भिन्नमा त आयो, तर हामीले त दशमलवमा व्यक्त गर्नुपर्ने हो। दशमलवमा व्यक्त गर्न के हुनुपर्छ? भिन्नको हर चाहिँ कि चाहिँ 10 हुनु पर्यो कि 10को गुणाङ्क हुनु पर्यो। अब 2 त 10को गुणाङ्क होइन भने के गर्न सकिन्छ त? 2लाई 10 बनाउन सकिन्छ। कसरी 10 बनाउने भन्दाखेरि 2 पञ्चे 10 ठ्याक्कै आउँदो रहेछ। ल हेर्नुहोस् है, 2 पञ्चे 10। अब अंशमा पनि गुणन 5 गर्नु पर्यो भने पछाडि 3 पञ्चे 15 भाग 10। अब भागले के गर्छ? भागले चाहिँ दशमलवलाई अघि सार्छ र 10मा एउटा शून्य मात्र भएको कारणले यो दशमलव यहाँदेखि एक अङ्क मात्र अघि सरेर यो के बन्ने भयो त? 1.5 बन्ने भयो। हाम्रो उत्तर 1.5 हुनु पर्यो। ल, ङ पछाडि च नम्बर हेर्नुहोस् त। च नम्बरमा के छ? यो मिश्रित भिन्न छ, 21 3 भाग 7 भनेको छ। अब यसको लागि के गर्नु पर्यो त? पहिला सुरुमा सरल भिन्न बनाउने। सरल भिन्न बनाउन पनि यस्तो हुन्छ, हेर्नुहोस् है, अगाडिको अथवा तलको कुनै पनि अङ्कहरू यहाँनिर धेरै भयो भने हामीले झ्याप्पै गुणन गर्न नसक्ने भयो भने त्यस्तो बेलामा त समस्या आयो नि त। हो, त्यो समस्यालाई हल गर्नको लागि अर्को उपाय पनि छ फेरि मिश्रित भिन्नको लागि। के गर्ने त? यसलाई तपाईँहरूले छुट्याइदिने, टुक्राइदिने। 21 भनेको पूर्ण अङ्क, पूर्ण सङ्ख्या हो, पूर्ण सङ्ख्यालाई अगाडि राख्ने र यो 3 भाग 7 भनेको भिन्न हो भनेपछि यसलाई छुट्टै राख्ने। यसरी राखिसके पछाडि 21 21 नै भयो। अब 3 भाग 7लाई हामीले दशमलवमा कसरी चाहिँ देखाउन सकिन्छ त? 3 त 10को गुणाङ्क पनि होइन, 10 पनि होइन। अब यसले समस्या दिन्छ, कसरी गर्न सकिन्छ त? अब यसको लागि चाहिँ उपाय के छ भन्दाखेरि यसलाई चाहिँ हामीले यो तरिकाले गरेर सकिँदैन। मैले अघि नै भनेको एउटा चिज छ, त्यो चिज प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, मैले यो ठ्याक्कै प्रश्न आएपछि गरौँला भनेरै छोडेको थिएँ, अब त्यही प्रश्न ठ्याक्कै आइ नै हाल्यो। अब हेरौँ है, 3 भाग 7, 3 भाग 7लाई त समस्या छ। यसको लागि चाहिँ तपाईँहरूले यतापट्टि यसरी लाइन तानेर कतिलाई कतिले भाग लाउनु पर्ने? 3लाई कतिले भाग लाउनु पर्ने? 7ले। 3लाई 7ले भाग लाउने भनेको यस्तै हो। अब हेर्नुहोस् त, 3लाई त सोझै भाग त लाग्दैन नि त, 3लाई खान्छ त 7ले? खाँदैन। भने के गर्नु पर्यो? यहाँनिर एउटा दशमलव थपे पछाडि, मैले अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ, दशमलव थपे पछाडि चाहिँ तपाईँहरूले जतिवटा शून्य पनि थप्न पाउनुहुन्छ पछि भनेको थिएँ नि। हो, ठ्याक्कै त्यही कुरा अपनाउने हो। यहाँ दशमलव थपेपछि बढीमा तिनवटा है, बढीमा तिनवटा, तिनवटाभन्दा धेरै चाहिँ नगर्नु होला, घुमिन्छ। बढीमा तिनवटा अथवा दुईवटा मात्रै गर्दा पनि पाइयो। यसरी शून्य आफैले थप्ने। किन थप्ने? यहाँ दशमलव आफैले थपेको हुनाले यहाँनिर हामीले यो थप्न पाइन्छ र दशमलवको अगाडि शून्य राख्दा एकदमै राम्रो। अब के गर्नु पर्यो त? 3, अब 30 गयो नि त अहिले त, अघि पो 3 थियो, अहिले त 30 भयो शून्य थपेपछि 30 भनेपछि 7 चौको 28, कति भयो? 2। अब यो शून्यलाई तल झार्ने, शून्यलाई तल झार्दा कति भयो? 4 दुना 7 दुना 14, घटाउँदा कति आयो? 6। अब यो कोही हुन्छ भन्दाखेरि 6 र 6 मात्र है। अब यो के हुन्छ भन्दा यहाँबाट अझै अझै बढ्दै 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 जान सक्छ। यो कतिसम्म जान्छ हामीलाई थाहा छैन। त्यसैले हामीले के गर्छौँ, जम्मा दुईटा अङ्कसम्म मात्र लिन्छौँ, त्यहाँभन्दा पछिको अङ्क चाहिँ लिँदैनौँ। त्यही भएर यहाँनिर तपाईँले जतिवटा अङ्क थप्नुहुन्छ यसमा त्यतिवटा अङ्क नै थपिँदै गइरहेको हुन्छ। त्यसैले के गर्नु पर्यो त तपाईँहरूले यहाँनिर जम्मा दुईटा, बढीमा बढी गए तिनवटा, यतिभन्दा बढी अङ्क नथप्नु होला है। ल, यति भइसके पछाडि के लेख्न पाइयो त, यसलाई अब 21 प्लस 0.42। अब 21 प्लस 0.42 भनेको 21.00 जोड 0.42 जस्तो भयो, भनेको 2 4.12 भनेको 21.42 हाम्रो यहाँनिर उत्तर आयो। यसरी हामीले हल गरिन्छ। ल, यो भइसके पछाडि अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 6मा। 13 1 भाग 3। अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा 13, अब अघि हामीले छुट्याएर गऱ्यौँ पूर्ण सङ्ख्या र उसलाई, अब एकैचोटि गरौँ। हुन त यो 13 13 तिया 39 सजिलै छ है। ल, 3 गुणन 13 जोड 1 भाग 3 भनेको कति भयो, 40 भाग 3 भयो। के गर्नुपर्ने रहेछ त यहाँनिर 40लाई 3ले भाग गर्नुपर्ने। अब हामीलाई के थाहा छ त, हामीलाई थाहा भए अनुसार 3 एकन 3 घटाउँदा कति 1 अनि 0, 3 तिया 9 घटाउँदा कति 1। अब 3ले त 1लाई भाग जाँदैन र 1 फेरि यहाँ बाँकी छ। यसलाई के गर्न सकिन्छ त, तपाईँले यहाँ दशमलव राख्नुभयो भने यहाँ शून्य थप्न पाइन्छ। अब 3 तिया कति हुन्छ, 9 हुन्छ। बढीमा बढी दुईटा शून्य भनेको चाहिँ यहीँनिर दुईटा शून्य थपिदिनु होला है। यहीँनिर दुईटा शून्य थप्न पनि पाइन्छ, तर यो गर्नुभन्दा यस्तै गर्न ठिक है। यस्तरी गर्न पनि पाइन्छ, तर यसको लागि चाहिँ के हुन्छ हेर्नुहोस् है त। पहिला सुरुमा यो दुईटालाई हेर्ने, 3 तिया 9 भने पछाडि घटायो 1, अब यो शून्यलाई तल झार्ने, 3 तिया 9, अब फेरि घटायो 1, यस्तै यस्तै हुँदै यो तल तल कतासम्म जान्छ, तर त्यो सबै गर्नु परेन, दुईटा अङ्कसम्म भए पुग्छ है। तपाईँले यहाँनिर के लेख्न सक्नुहुन्छ त, 13.33 यसरी लेख्न सकिन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ ज नम्बरमा। जमा के छ, 15 1 भाग 5 भनेको 15 गुणन 5 जोड 1 भाग 5 भनेको 15 पञ्चे 75, 76 भाग 5। अब यहाँ के गर्नुपर्ने रहेछ त, 76 भाग 5, 5 एकन 5 भाग घटाउँदा 2, पञ्चे 25 1। अब यहाँ दशमलव थप्ने, यहाँ दुईटा शून्य थप्ने, अनि 5, 5 दुना 10 घटाउँदा कति 0, फेरि 0 गर्दाखेरि के भयो त भने पछाडि हाम्रो उत्तर भनेको के भयो, 15.20, यति गर्दै पुग्यो है। ल, यो भइसके पछाडि अर्को प्रश्न हेर्नुहोस् 2। यो प्रश्न हामीले उदाहरणमा हेरेका छैनौँ, यो चाहिँ यहीँनिर हामी हल गर्छौँ है। दिइएका दशमलवलाई भिन्नमा परिणत गर। परिणत गर। भिन्नमा परिणत गर्नको लागि अब के गर्ने त भन्दाखेरि हामीलाई कमा के दियो, 0.12। अब मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ, कहिल्यै पनि अब यस्तो दशमलवभन्दा यता छ है, के गर्छ भागले चाहिँ यसलाई अगाडि सार्छ भने गुणनले यसलाई पछाडि सार्छ। अब 12लाई हामीले कसरी हुन्छ दशमलव चाहिँ हटाउनु पर्नेछ। दशमलव हटाउन के गर्नु पर्यो त? दशमलव हटाउन यो दशमलव यहाँनिर भएको भए एक दुईको यो दुईको पछि भएको भए काम गर्थ्यो भने पछाडि तपाईहरुले अब यसलाई के लेख्न सक्नुहुन्छ त भन्दाखेरि यो दशमलवलाई दुई अङ्क पछि सारेको भए काम बन्छ। दुई अङ्क पछि सार्नको लागि केले गुणन गर्नु पर्यो? पछि सार्नको लागि गुणन गर्नु पर्यो र दुई अङ्क पछि सार्नको लागि एकका पछि दुईटा शून्य चाहियो। दुईटा शून्यले दुई अङ्क पछि सार्छ भने पछाडि यो भनेको के भयो त? 0.12 गुणन 1 अनि एउटा शून्यले यसलाई यहाँ पछाडि एक पछाडि पुर्याउँछ, अर्को शून्यले अझै एक पछाडि पुर्याउँछ गरेर यो काम त भयो। तर यत्तिकै अनि हावाको तालमा यो 100 थप्न पाइन्छ त? पाइँदैन। यसलाई अब तपाईले कसरी 100 थप्नु पर्यो? भिन्नकै रूपमा 100 थप्नु पर्यो। 100 थपिसके पछाडि 100 भाग 100 बनाउनु पर्यो। गुणन 10 गरिएको छ भने 10 भाग 10 बनाउनु पर्यो। हर अंश दुइटैमा चाहिन्छ। यसरी 1000 थपेको छ भने 1000 नै गर्नु पर्यो। यसरी गर्नु पर्यो। अब माथिकोबाट हामीले के भन्न सकिन्छ? माथिको गुणन गर्दाखेरि 12, तलपट्टि हरमा 100। अब कसरी गर्ने? 3 चौको 12 अनि 25 चौको 100 भनेपछि तपाईले के लेख्न पाउनु भयो त? 3 भाग 25 लेख्न पाउनुहुने भयो। यसरी लेख्न सकिन्छ है। ल अब अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्नमा के भनेको छ भन्दा 0.08 भनेको छ है। प्रश्न नम्बर खमा 0.08। यसको लागि के गर्ने? अब हेर्नुहोस् है, यहाँ पनि ठ्याक्कै ऐको जस्तै छ 0.08। अब यो दशमलवलाई यो दशमलव यहाँनिर भइदिएको भए त 8 मात्रै हुन्थ्यो नि त, कुरा सकिन्थ्यो नि त। भने पछाडि दुई अङ्क पछि सार्नु पर्ने, हेर्नुहोस् है, दुई अङ्क पछि। अब यसको लागि के गर्ने? यो दुई अङ्क लेखेको छ नि, दुई अङ्कको लागि दुईटा जिरो भन्ने सम्झिने र पछि सार्नेको लागि गुणन भन्ने सम्झिने। गुणनले पछि सार्छ र दुई अङ्कको लागि एकका पछि दुईटा शून्य थप्ने भनेको के हुने भयो त? यो 8 हुन्छ, ठिक छ। तर यत्तिकै गुणन त गर्न पाइएन नि त। यत्तिकै गुणन गर्न पाइएन भने तलपट्टि पनि हरमा पनि गुणन थप्ने, हरमा पनि 100 थप्ने गर्दाखेरि के हुने भयो त? यो भनेको 8 भाग 100 भयो। अब के भन्न सकिन्छ? 2 चौको 8 र 25 चौको 100 भने पछाडि यसबाट तपाईले 4 भाग 25 लेख्न सक्नुहुने रहेछ है।